भमरा भई आउनु तिमी, म फुल बनी फुलिदिन्छु। भमरा भई आउनु तिमी, म फुल भई फुलिदिन्छु। यस्तै माया गर्नु सधैँ, म तिम्रै यादमा भुलिदिन्छु।
मैले सोच्न थालेँ, यो आँसु के का लागि? मात्र म दृष्टिविहीन भएको कारण या मात्र अब यो समाजले गरिरहेको मेरो जिन्दगीको व्याख्याको कारण? मैले सोचेँ, I should make my mother happy of having a blind daughter. I should make my mother feel proud of having a blind daughter.
Life भनेको चाहिँ मेरो लागि how you define, अनि ह्याप्पिनेस चाहिँ मेरो लागि के भन्दा सानो सानो कुरामा पनि खुसी हुन सक्नु नै मेरो लागि ह्याप्पिनेस।
लाइफ खुसी हुनको लागि, तिम्रो लाइफ डिग्निफाइड ह्याप्पी हुनको लागि you have to see भन्ने एब्सोल्युटली रङ मेसेज फ्लो भइरहेको छ। I am blind, so what? I am damn happy.
संसार सुन्दर छ किनकि यहाँ रङ छ, यहाँ चराचुरुङ्गी छन्, आकाश छ, बादल छ, जुन छ र ताराहरू छन्। यहाँ मुस्कान छ र सङ्गीत पनि। Now imagine तपाईँ भोलि उठ्नुहुन्छ र यी सबै कुरा देख्न सक्नुहुँदैन। तपाईँको वरिपरि निष्पट्ट अन्धकार मात्रै छ। How would you feel? Depressed? जीवन सकियो, म सकिएँ जस्तो लाग्छ। स्वाभाविक हो। तर दृष्टि गुमाइसकेपछि जीवन र संसारलाई झन बढी देख्नुभयो सृष्टिले, किनकि सृष्टि दृष्टिले होइन, दृष्टिकोणले संसार हेर्नुहुन्छ।
मलाई ठुलै कुरा भइरहेछ कि क्या हो, मेरो लाइफ साँच्चीकै एकदम डेन्जरमा जाँदैछ कि क्या हो, मेरो अब लाइफ सक्यो कि क्या हो, अब होप छैन कि क्या हो, सबैले यस्तै कुरा गर्छन् त भन्ने जस्तो काइन्ड अफ कन्फ्युजन, अनि एउटा भित्रभित्र एउटा ब्याटल टाइपको पनि चलिरहेको थियो होइन। यस्तो त नहुनुपर्ने, म त उस्तै छु, मेरो फिलिङ उस्तै छ, मेरो ड्रिम त्यही छ भने अब सडनली किन मलाई ट्रिट गर्ने तरिका, अब मैले हिजो गरिरहेको कुरा मैले गर्न नपाउने, हिजोको अपर्च्युनिटिज अब मैले नपाउने, त्यस्तो के भइरहेछ भन्ने किसिमको एकदम आन्तरिक द्वन्द्वमा म चलिरहेको थिएँ होइन। अनि तर त्यसै बिच चाहिँ बिस्तारै मलाई एउटा पोजिटिभ इगोले पनि काम गरिरहेको थियो, लाइक सबैले यस्तो भनिरहेछ, म एक दिन गरेर देखाउँछु होइन। मसँग दुईवटा चोइस थियो, एउटा समाजले भनेको हो सक्यो नि त जिन्दगी भनेर निराश भएर रोएर ढोका थुनेर बस्ने, या होइन समाजले जे भनिरहेछ त्योभन्दा फरक म आफ्नो लाइफको डेफिनेसन बनाउँछु, म आफ्नो जिन्दगीको बाटो कोर्छु, आफ्नो जिन्दगीलाई सफल बनाएरै छोड्छु, मेरो आँखा मात्र बिग्रेको हो, जिन्दगी बिग्रेको छैन, मसँग अन्य प्रशस्त कुरा छन्, त्यो कुरा सम्झेर होइन, what I lack भन्दा नि what I have सोचेर चाहिँ अघि बढ्नुपर्छ भन्ने सोचेर चाहिँ अघि बढ्नु थियो। त्यही भएर मैले यही सेकेन्ड पाथ चुज गर्ने निर्णय गरेँ, किनभने समाजलाई रङ प्रुभ गर्नु थियो एक्सनले, र किनभने त्यो कुरा रङ हो भन्ने कुरा मलाई थाहा थियो। त्यही भएर त्यही अनुसार म जिन्दगी खेर फाल्दिनँ, जसरी भए पनि केही गरेर, अब त जसरी भए पनि केही गरेर देखाउँछु भन्ने भयो। सायद त्यो कुराले मलाई अझ बढी हेल्प पनि गर्यो, किनभने लाइफमा च्यालेन्ज आएन भने कहिले पनि माथि पुगिँदैन होइन। जस्तै अब बाघले लखट्छ अनि मात्र कति दौडिन सक्छु भन्ने थाहा हुन्छ, किनभने त्यतिखेर म सर्भाइभ गर्छु भन्ने गोल हुन्छ। मलाई पनि लाइफमा केही गर्छु भन्ने गोल भयो र समाज रूपी बाघले लखेट्दा म दौडेँ, अनि मेरो कुदाइ सायद अलिक छिटो भयो, अनि होइन जस्तो म्याचुरिटी छिटो आयो भन्छु म। ब्लाइन्डनेसले मेरो लाइफमा मच मोर फास्टर म्याचुरिटी ल्याइदियो। केही गर्नुपर्छ भनेर जिन्दगीलाई सिरियसली हेर्ने, करियर ओरिएन्ट हुने चाहिँ त्यो किसिमको फोकस पावर, त्यो किसिमको इन्करेजमेन्ट चाहिँ मलाई ब्लाइन्डनेसले दियो।
डाक्टरको लापरवाहीका कारण किशोरावस्थामै दृष्टि गुमाउनु भएको सृष्टिका लागि केही वर्ष निकै कष्टकर रह्यो। भविष्यको दृश्य धुमिल बन्दै गयो, तर सूर्यको प्रकाशलाई हत्केलाले छेकेर कसैले छेक्न सक्छ र? सृष्टि त्यही सूर्य हुनुहुन्छ जसको प्रकाश अहिले विभिन्न राष्ट्रको मञ्चमा फैलिएको छ, मोटिभेसनल स्पिकरका रूपमा, सोसियल एक्टिभिस्टका रूपमा।
मैले जिन्दगीको चुनौती आफ्नो हातमा लिएँ र अघि बढेँ। मेरो लागि सबैभन्दा पहिलो चुनौती थियो पढाइ। भर्खर एसएलसी सकेको, कुनै कलेजले मलाई एडमिसन लिन मानेन।
आँखा नदेख्नेले कसरी पढ्न सक्छ भनेर। फाइनल्ली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले एडमिसन पाएँ। र थाहा छ, म आँखा देख्ने भइन्जेलसम्म क्लासमा कहिले फर्स्ट भएको थिइनँ, कलेज लाइफमा मलाई कहिले सेकेन्ड हुन परेन। र इन्टरमिडिएट लेभलमा मैले ट्यु टप गर्न पुगेँ र राष्ट्रपतिबाट अवार्ड पनि पाएँ। र ब्याचलरमा मैले फेरि कलेज टप गरेँ र नेपाली लिट्रेचरमा मैले फेरि ट्यु टप गरेर अर्को गोल्ड मेडल पाएँ।
म ब्लाइन्डनेसलाई मेरो आफ्नो लाइफको टर्निङ पोइन्ट भन्छु र सँगसँगै ब्लाइन्डनेसलाई म आफ्नो लाइफलाई रियलाइज गरिदिने एउटा सुपर माध्यम पनि भन्छु होइन। किनभने म 16मा टोटली ब्लाइन्ड भएको हो, डक्टरको नेग्लिजेन्स थियो, किनभने मेरो आँखा रातो भएर गएको, स्टेरोइड नामक औषधि लामो समयसम्म पऱ्यो, त्यसको सही मोनिटर नहुँदा मलाई ग्लोकोमा भयो र ग्लोकोमाको कारण मैले साइट लस गरेँ होइन। तर साइट लस भइसकेपछि म सधैँ त्यही भएर के भन्छु भन्दा मैले आँखा देख्न छोडेपछि चाहिँ वास्तवमा सही तरिकाले संसारलाई देख्न र बुझ्न थालेँ। नर्मली हामीले गर्ने भनेको त लाइक अरूको लागि लाइक हुन्छ नि प्रेजेन्टेबल हौँ, एक्सेप्टेड हौँ होइन, राम्रो चाहना कसलाई पनि हुँदैन र। अनि त्यो चाहिँ just because you are blind you have certain disability, त्यो कुरा चाहिँ तिम्रो भागमा पर्दैन भन्ने सोचको अन्त्य हुनुपर्छ भनेर पनि म ब्लाइन्ड डिसेबिलिटी सेक्टरलाई आफैले पनि इम्पावर गरेर यो किसिमको टिप्सहरू दिने, हामी वर्कसप गर्ने, फेसन सोहरू अर्गनाइज गर्ने गरेर हुन्छौँ। किनभने नर्मली सोसाइटीमा चाहिँ हामीलाई डिफ्रेन्टली हेरिहाल्छ होइन, लाइक यो भनेपछि चाहिँ अलिकति अब सिरियस भएर रोएर अलिकति होइन सेन्टी भएर बस्ने हो, जे लाए पनि के फरक पर्यो र भन्ने लाइक अनि कभर भएर लगाउनुपर्छ। I mean अनेक आफ्नै किसिमको डेफिनेसनहरू भइरहेको हुन्छ। अनि मेरो सोचाइ चाहिँ त्यही हो, कसैले पनि कसैको लाइफ डिफाइन गरिदिनु हुँदैन, कसैले कसैको लाइफ कन्क्लुड गरिदिनु हुँदैन।
Srishti has proven that a person can change his wounds into wisdom.
अनि म मम्मी रोएको देख्थेँ होइन, अब जहिले उहाँ पिर गर्ने के गर्ने होला भनेर उहाँलाई चिन्ता हुन्थ्यो होइन, समाजले उहाँलाई पनि सपोर्ट गर्नको सट्टा क्रिटिसाइज गरिरहेको थियो। अनि त्यतिखेर उहाँ रुँदाखेरि मलाई चाहिँ यस्तो फिल भएको थियो नि होइन, यो आँसु मेरो कारण बगिरहेको छ होइन, यो आँसु ममा अहिले आएको यस्तो सामान्य अवस्थाको कारण बगिरहेको छ, यो आँसु यो समाजले गरिरहेको व्याख्याको कारण बगिरहेको छ भने यो आँसुलाई म हाँसोमा परिवर्तन गर्छु होइन। एक दिन यो जुन समाजले मेरो मम्मीको शिर झुकाएको छ नि मेरो कारण, एक दिन यो समाजको अगाडि मम्मीको शिर उठोस् फेरि मेरै कारण भन्ने मेरो सानो सपना त्यहाँबाट सुरु भएको थियो होइन। त्यही भएर म त जसरी भए पनि अब त मेरो जिन्दगी बनाएर छोड्छु, त्यो कलेजले रिजेक्ट गरिरहेको थियो, अब त म जसरी भए पनि पढ्छु पनि भयो मलाई होइन। अनि मैले
शारीरिक अशक्ततालाई बहाना होइन, केही गरेरै छाड्छु भन्ने चाहना बनाउनुभयो सृष्टिले। त्यसैले अशक्तता नै उहाँको शक्ति बन्यो। त्यो शक्ति जसमार्फत उहाँले ब्लाइन्ड रक्स नामक दृष्टिविहीनहरूको संस्था हाँकिरहनु भएको छ। आफू जस्तै दृष्टिविहीनलाई नाच्न, गाउन, रमाउन, घुम्न र जीवनका ससाना खुसीलाई समेट्न सिकाइरहनु भएको छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सम्मानको साँघुरो दायरामा खुम्चिएर बसेका शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई जीवनका रमाइला दृश्यहरू देखाइरहनु भएको छ। As a motivational speaker, dance टिचरको रूपमा होस् या ट्रेनिङ दिएर होस्, डिफ्रेन्ट फिल्डमा काम गरिसक्नु भएको छ। तर त्यो सबैको बावजुद पनि the people who have physical disabilities उहाँहरूले चाहिँ सेल्फ सस्टेन्ड भएर, सेल्फ डिपेन्डेन्ट भएर पनि केही गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा इनिसिएसन जस्तै हो अतिथि गृह। त्यसको बारेमा चाहिँ हामीलाई सृष्टि दिदीले नै भन्नुहुन्छ होला, होइन कि भनिदिनुहोस् न, के हो यो अतिथि गृह भनेको के हो and what are we getting here भनेर।
Thank you. यो अतिथि गृह चाहिँ एउटा सानो क्याफे हो, पाटनमा छ होइन, मिठो मिठो पनि भन्दै हुनुहुन्थ्यो, thank you. हामी चाहिँ स्पेसली यो टी हब हो, टी कफी हट चक्लेटहरू सँगसँगै चाहिँ यहाँ चाहिँ यस्तो हामी ससेजेस अनि त्यस पछाडि ऱ्यापर्स अनि मोमोजहरू हुन्छ होइन। यो चाहिँ अब अन्डर अर्गनाइजेसन भन्दा नि अर्गनाइजेसनलाई सपोर्ट गर्ने उद्देश्यले गरेको हो। वान अफ the यो क्याफेको ओन गर्ने व्यक्तिमा म पनि एकजना चाहिँ पर्छु होइन, हाम्रो सपोर्टिभ टिमहरू हुनुहुन्छ। अनि यहाँको चाहिँ अलमोस्ट 80% प्रफिट चाहिँ हामीले हाम्रो ब्लाइन्ड रक्स लगायत अन्य कुनै पनि सेक्टरमा हामीले चाहिँ एज अ ब्रिजको पनि काम गरिरहेको हुन्छौँ सपोर्टको लागि। त्यसको लागि चाहिँ हाम्रो प्रफिटले गर्ने चाहिँ गरिरहेको छौँ। हाम्रो मेन उद्देश्य चाहिँ अहिले त हामी डेफिनेटली अरू एक्सटर्नल रिसोर्सेसहरूसँग डिपेन्डेन्ट छौँ होइन डोनेसनहरूमा, तर कुनै एक दिन यस्तो आओस् कि हामीले कसैको होइन डोनेसन लिन नपरोस्, सेल्फ रूपमा सस्टेन भयो भने चाहिँ त्यसले लङ टर्म जान्छ भन्ने हाम्रो चाहिँ चाहना हो। किनभने जो कोहीले डोनेसन गर्दा पनि उहाँहरूलाई पनि सर्टेन टाइम पो डोनेट गर्नुहुन्छ त होइन, सधैँ गरिरहनु त उहाँहरूको पनि त स्रोत लिमिट हुन्छ र अन्य ग्रोइङ फेजलाई पनि गर्नुपर्ने हुन्छ। र अल्टिमेटली चाहिँ हामी आफै सेल्फ सस्टेन हौँ र मेबी हु नोज हामीले अरूलाई डोनेट गर्न सक्ने क्यापासिटीमा बिल्डअप होस् भनेर चाहिँ यो चाहिँ साइड बिजनेस जस्तो होइन, अनि यसबाट आएको तर प्रफिट पनि सोसल सेक्टरमा लागेको हुनाले यसबाट आएको प्रफिट पनि अर्गनाइजेसनमा जाओस् भन्ने हिसाबले चाहिँ काम भइरहेछ भनौँ न।
सम्मान मागेर होइन, कमाएर पाइन्छ भनेर बुझाइरहनु भएको छ सृष्टिले।
तिम्रो लाइफ खुसी हुनको लागि, तिम्रो लाइफ डिग्निफाइड ह्याप्पी हुनको लागि you have to see भन्ने एब्सोल्युटली रङ मेसेज फ्लो भइरहेको छ। I am blind, so what? I am damn happy.
सृष्टिले बोलेका शब्दले साँच्चै धेरैजनाको जीवन परिवर्तन गर्ने सामर्थ्य राख्छन्। उहाँको मुस्कानमा कुनै पश्चाताप वा क्लेश छैन। जीवनलाई सकिङ होइन, रकिङ बनाउनुपर्छ भन्ने सिद्धान्त बोकेर हिँड्नुभएको सृष्टिलाई यति खुसी भएर बाँच्न मन छ कि पछि मृत्यु आउँदा समेत भन्न सकियोस्, स्माइल प्लिज।
जय होस् तिम्रो मङ्गल हो, जय होस् तिम्रो मङ्गल हो, चित्त सधैँभरि कोमल हो, चित्त सधैँभरि कोमल हो, जय होस् तिम्रो मङ्गल हो, चित्त सधैँभरि कोमल हो, चित्त सधैँभरि कोमल हो।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।